Hello Gula gang, welcome back to my channel. अनि म चाहिँ आज अहिले चाहिँ ओ यता त क्या पानी परेको कि, अघि बिहानदेखि पानी परेको परे परेको परे। अघि मैले 9 बजे उठेर टक्क यहाँ सबै कामसाम गऱ्यो होइन, सरसफाइ गऱ्यो। अनि त्यसपछि अहिले चाहिँ म दाइले खाना खान बोलाएको छ, अहिले चाहिँ म खाना खान जान्छु। ए कस्तो नास्ता के कहाँ यति छिटो खाना खान्छ? हजुर दाइले चाहिँ नास्ता बनायो यहाँ। खोइ कहाँ नास्ता?
हाल प्लेटमा साबुदाना बनाएको छु यार मैले।
ए यो हो साबुदाना रहेछ। हुन्छ अब प्लेटमा खाली गर्छु, त्यसपछि खाना पर्ने हुन्छ हामी टक्क लाएर। हाम्रो प्लेट फेरि यहाँ हुन्छ क्या छुट्टै, यो फेरि लामो कस्तो फोहोर हो। अनि के हो यार गाइज, आजभोलि यार कसम रिस उठिरहेछ म। आफूलाई त पिरती आठो
तातो होला है।
भ्लग। अब नास्ता खाइन्छ, त्यसपछि फेरि काम गरिन्छ केटा हो। के गरे हा? छोले के हो? प्यात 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 गर्ने। बस्दिन है म चाहिँ तिम्रो पर्खेर जान्छु जुन।
यो एकदम भाइरल मान्छे हो यार भाइ, चिन्दैन यसले।
मलाई भाइरल मान्छे भने म भाइरल हो र?
नास्ता भन्नु लागेको आउँछ।
सिडमा आइज तेरो छातीमा।
साबुदाना बनाए यार दाइले म दोस्रोचोटि यहाँ।
के
जी।
कति तातो भयो
क्या दादा?
यहाँ यसरी राखेर जानुपर्ने हुन्छ। अहिले आज चाहिँ मौसी आयो, मौसीले धुन्छ अहिले।
महाराजले ऐसे भने मलाई एक टाइम बोलाइ भने साँझ मात्र आउन भन्छ क्या।
जाऊ चम्मच पनि छ। ए तर
बिहान होइन आउने, अब बस मात्र आउने।
एमा पुसी आन्छु, यति फास्ट फुडाइदिन्छु। मिठो छ।
मेकी माथि।
त्यो केटा म चाहिँ अब नास्ता सास्ता गर्छु, अनि त्यसपछि तिमीहरूलाई म देखाउनु त केही छैन। अनि आजभोलि चाहिँ मेरो न सब्सक्राइब बढेको न भ्युज आउँछ, तर पनि मलाई बाल छैन। मलाई हेर्ने मान्छेले हेर्छ होइन, नहेर्ने मान्छेले मेरो लाडो खा भनिदिन्छु म सिधै, कसम रक एकछिन। त्यही हो, मैले चाहिँ के भन्न गएको थिएँ भने अघि मैले के अघि यहाँ गोरो मान्छे अनि कालो देखियो नि त, त्यही भएर यहाँ मोबाइलको बत्ती बालेको कि त्यही भएर के बेइज्जतै हुन्छ नि इन्डियामा गएर पनि गोरो भएन भनेर होइन। यहाँ भित्रको भित्रै बस्नुपर्छ।
हेलिकप्टर जाने हो यार।
त्यही हो गाइस होइन, हेर्ने मान्छेले हेर्छ, नहेर्ने मान्छेहरूले मेरो गुल्ला खा भन्छु म चाहिँ सुरुमै होइन। जसले मेरो भ्लग हेरेर पनि स्किप गर्छ नि त्यो बिचमै, त्यसले मेरो गुला चाट्छु है कसम, यस्तो रिस उठिरहेछ नि।
हो।
त्यही हो गाइज, म त के भन्नु छैन कि यार, केही देखाउनु नै छैन तिमीहरूलाई यार, कसम म के देखाउँ ल भन न तिमीलाई।
त्यो त दामी हो, मोटेल विश्लेषण माथिमा हेलिपेड बनाउनु सिधा मलमा।
खै बोलेको बोले मात्रै गर्नुपर्छ। आज दिउँसोमा मिलेन हौ, यता तलतिर जान्छु, यता झाडी झाडीतिर जान्छु, अनि त्यतै गएर देखाउँछु नि तिमीलाई हुन्न। अरू त म देखाउन सक्दैन।
बेली सम्मान भयो नि दाइ कपडा मलमा
आम्मा कसम, म भ्लगलाई टाइम दिनु कि तिमीलाई टाइम दिनु हो यार, आम्मा कसम यस्तो ठिस लाग्छ यार मलाई यार।
होइन।
नेपाल गए पो कन्टेन्ट पाउँछ अरे यार। अब गाइज, अब नास्ता सास्ता खाएर अनि
अब गएन होला यार म।
नुहाएर अनि त्यसपछि म यता तलतिर कतै गयो भने चाहिँ म भ्लग बनाउँछु, अनि गएन भने चाहिँ के गर्ने अब, यस्तै यस्तै त हो नि है। ल केटा, म चाहिँ नुहाएर पनि आइसकेँ होइन। अनि त्यसपछि आम्मा कसम मलाई त्यो केटीले यस्तो भनिरहेछ कि यस्तो धम्की दिइरहेछ, म के गर्ने के केटा, के गर्ने यार, मलाई यस्तो रिस उठिरहेछ यार त्यो केटी देखेर यार।
के गर्नु यार केटा, म कति मान्छेले भनिरहेछ टेन्सन नलिय, टेन्सन नलिग्नु, कतिजनाले भनिरहेछ के टेन्सन नलिने, तिमीलाई पो टेन्सन छैन, मलाई त टेन्सन छ नि यार। हुन त गल्ती मैले गरेको, टेन्सन त मलाई नै हुनुपर्छ, तर पनि मा कसम त्यो केटीले मलाई यस्तो ल्याङ हानिरहेछ, आम्मा कसम, कहिले यो ल्याऊ, आज ल्याऊ, भोलि पठा, त्यो गर, नत्र नि आज बेलुकासम्म तेरो भिडियो हालिदिन्छु भनेर अघि भर्खर मलाई म्यासेज र फोन पनि गरेको थियो, मैले फोन चाहिँ उठाएन। अनि मैले कति भनिरहेको छु, मलाई एकचोटि माफ गरिदे, म केही गर्दिनँ, मसँग पैसा पनि छैन। मैले भनेको भिडियो डिलिट गर, तेरो आमाको कसम खाएर भन्छु म, यस्तो उस्तो भन्दै थियो। अनि त्यो केटीले मान्दै मानेको छैन। पहिला पैसा पठा, अनि त्यसपछि म तँलाई तेरो भिडियो एडिट के अरे, तेरो भिडियो के अरे डिलिट गरेको तँलाई स्क्रिन रेकर्ड गरेर पठाइदिन्छु भनेर भनिरहेको छ। तर म कसरी विश्वास गर्नु होइन, त्यो केटीले भिडियो फाल्छ भनेर होइन। पछि मैले पैसा दिएँ भने नि त्यो केटीले त्यो भिडियो पनि फाल्दैन होला, फाल्दैन पनि। र फेरि मलाई अझै ब्ल्याकमेल हान्छ त्यो केटीले होइन। त्यही भएर मलाई चाहिँ के टेन्सन परिरहेछ क्या म्याच, कसम कसम केटी होइन, तिमीले मेरो लाइफ बर्बाद नगर होइन, कसम तिमीले त हेऱ्यो हेऱ्यो दुनियाँलाई देखाउने काम नगर होइन। त्यो भनेको राम्रो चिज होइन, नराम्रो चिज हो होइन एकदम। त्यस्तै मान्छेहरू धेरै जस्तो आफ्नै उ गर्छ त्यस्तो कुराले होइन, मान्छेहरू धेरै डिप्रेसनमा जान्छ होइन। त्यही हो, त्यही भएर त्यो कुरा त्यस्तो त्यस्तो नगर यार, कसम खाएर भन्छु म। जति बाहिर हाँसेर हिँडे पनि भित्र एकदम टेन्सनमा छ यार म यार। त्यस्तो नगर न यार, किन त्यस्तो गरिदिन खोज्ने यार। आम्मा कसम यार, तिमीले मेरो भ्लग हेरिरहेछ भने त्यस्तो नगर, please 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 please, sorry भन्छु ल, आम्मा कसम यार। कति विश्वास गरेर म तिमीलाई त्यस्तो गरेको थिएँ, तर तिमीले मलाई यस्तो पो गरेको यार, कसम केटा। त्यही भएर केटीहरूमा भर नपर है केटा, केटीहरू फसाउँछ। अब म त फसिसक्यो भन्छु है, म चाहिँ मेरो भिडियो निस्क्यो भने म गयो कसम, आम्मा कसम, म कहाँ कस्तो कसरी मुख देखाउनु हो म यार। होइन कि फेस नदेखे त ठिक छ, फेस नदेखे त ठिक छ, ल म हाले नि बाल हुन्थेन। मा कसम फेस पनि देखिरहेको छ यार त्यहाँनिर यार, फेस देखिया, मेरो यो औँठी देखिया, बिल्लै हुन्छ यार। कतिजनाले भनिरहेको छ मन्दिपको काण्ड आयो, मन्दिपको आम्मा कसम थापुको काण्ड आयो, थापुको काण्ड भन्दा मेरो मन यति ढुक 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 भएको छ नि। मैले सबै काण्ड ग्रुपतिर पनि सबै खोजेको कि केटा हालेछ कि भनेर होइन। केटाहरूले भनिरहेको थियो काण्ड मन्दिपको थापाको थापुको कान्दा निस्क्यो, आयो आयो भनेर। म यस्तो डराइरहेको छु क्या, म भित्रभित्र गएर खोजिरहेको छु, म पाएन। तर होइन त्यो केटीले चाहिँ भन्न चाहिँ भनेको छ, मलाई हाल्न चाहिँ हालेको छैन, मलाई यति पैसा दिनुभयो दिए, नत्र भने तेरो भिडियो हालिदिन्छु आज बेलुकासम्म भनेर। अघि मलाई कति 9:30 बजीतिर फोन गरेको थिएँ, म उठ्न नपाउँदा फोन कति फोन गरेको छ क्या त्यो केटीले। आम्मा कसम केटा होइन, त्यो केटीले यति मेरो भिडियो बाहिर निकाल्यो भने आम्मा कसम त्यो केटीको मैले नम्बर सम्बर सब म्यासेज स्यासेजहरू सब निकाल्छु, कसम निकाल्छु, यति निकाल्छु कि कसम त्यो केटीको मैले फेस चाहिँ देख्न चाहिँ देखाएको छु, तर त्यो केटी हो कि होइन चाहिँ त्यो थाहा छैन मलाई होइन। तर त्यो फोटो चाहिँ छ, तर त्यो केटी त्यही केटी हो कि होइन चाहिँ त्यो चाहिँ थाहा छैन केटा मलाई होइन। त्यही भएर म अलिकति कन्फ्युजमा छु, नत्र मैले पहिले हुनेभन्दा पहिले अलि उ गरिदिइहाल्थ्यो। के गर्नु यार, यस्तै छ जिन्दगी, नगर्ने गल्ती गरिसक्यो अब अहिले आएर के। त्यही भएर केटा हो, यो केटीहरूको भरोसा नगर, लास्ट फसाउँछ यार यिनीहरूले यार। आम्मा कसम यस्तै गरेर पैसा ढुट्छ कि नेपालमा, यस्तै छ क्या यार, यस्तै गरेर पैसा ढुट्छ, आफूले गरी खान सक्दैन, अनि त्यसपछि पैसा ढुट्ने, लुट्ने, चोर्ने काम यिनीहरूको कामै त्यही हो, यिनीहरूको कामै त्यही हो। यिनीहरूले जिन्दगीभरि यही गरेर खान्छ आम्मा कसम, यिनीहरूले केही गर्न सक्दैन। यस्तो यस्तो मान्छेहरू कामै छैन। यस्तो रिस उठिरह मलाई यार, मलाई निन्द्रा पनि लागेको छैन रातभरि आम्मा कसम। के गरौँ के गरौँ भइरहेछ हौ केटा, गाह्रो छ हौ, गाह्रो छ। अब सोसियल मिडियातिर टाढा हौँ जस्तो लाग्यो मलाई त यार केटा हो, के भन्छ हौ तिमीहरू? साँच्ची टाढा भइदिउँ जस्तो लाग्यो मलाई सोसियल मिडियातिरबाट। आम्मा यस्तो रिस उठिरहेछ मलाई। ल छोडिदेऊ केटा होइन, अब गल्ती मैले गरेको हो होइन, अब गल्ती गरेको है यो कुरालाई लिएर अब तिमीहरू टेन्सन नगर होइन। गल्ती गरेको मैले हो, तर गल्ती गरेको मैले हो, तर तिमीहरू टेन्सन नलिग। अनि म चाहिँ आफै गर्छु यो लफडा चाहिँ म आफै उ गर्छु, खतम गरिदिन्छु, जे होला होला होइन, केही छैन। अब तिमीहरू अब निस्के हेर के र के गर्नु त, अब के गर्ने त, त्यो केटीले हाले भने चाहिँ टेन्सन हुन्छ क्या, त्यही होइन।
त्यही भएर केही छैन केटा, रमाइलो अब रमाइलो गर्ने। अब लामो यस्तो टेन्सन लिएर कामै छैन यार। कसम भनेको यार, आम्मा कसम, मलाई यति टेन्सन छ कि यहाँ दुःख यति छ मलाई यहाँ। एउटा कामको टेन्सन, एउटा घरको टेन्सन, एउटा मुजी पैसा नभएको टेन्सन, एउटा मुजी सोसियल मिडिया चलाउँदा मुजी कस्तो गाह्रो छ मुजी। यो केटा मान्छेलाई कति गाह्रो छ कि मुजी, कति गाह्रो छ यो केटा मान्छे भएर जिउन कति गाह्रो छ मुजी। अरूको देशमा आछ मुजी, यस्तो गाँड घोटेर काम गर्नुपर्छ, यति गाह्रो छ आम्मा कसम। यो केटाहरू होइन, तिमीहरूले भन्छ केटा मान्छे के अरे केटा मान्छे रुँदैन, रुन सक्दैन, रुन्छ, किन रुँदैन? रुन्छ, म्याच रुन्छ मुजी, कसम रुन्छ। भित्र भन्छ मान्छेहरूले, भित्रबाट रुन्छ, बाहिर देखाउन सक्दैन भन्छ, तर होइन अति नै भयो भने चाहिँ त्यो बाहिरैबाट पनि रोइदिन्छ क्या त्यो केटा मान्छे, बुझ्यौ? यतिसम्म हुन्छ कि आम्मा कसम यति पीडा हुन्छ कि भन्छ कि ए मलाई त देखेर मान्छेले होइन यो त इन्डियामा गएर मोज गर्छ, कति मोज छ यताउता भन्छ, तर मा चाहिँ तिमीलाई मोज मस्ती मात्रै देख्छ, तिमीहरूले दुःख देख्दैन होइन। त्यही हो केटा मान्छे एकदम हुन्छ, केटा मान्छेलाई एकदम गाह्रो छ होइन। के गर्नु अब, के गर्ने त, यस्तै छ, यस्तै छ, लाइफ चलाउन धेरै गाह्रो छ यार। त्यही भएर केटा हो कहिले घमण्ड नगर होइन, लोभ लाभ नगर, जे छ बाँडेर लिग होइन, मिलेर हिँड होइन, झै झगडा यस्तो यताउता दायाँ बायाँ चाहिँ कहिले पनि नगर होइन। मलाई यस्तो टेन्सन लागिरहेको छ यार, के गरौँ हो केटा म यार। नगर्ने गल्ती गरिसक्यो, अब के छोडिदियो अब यो कुरालाई। अब भ्यू हेर तिमीहरू। यहाँ त गएको थियौँ हामी यता फोटो खिच्न गएको थियौँ। अरू त्यस्तै, अरू त्यही हो केटा होइन। अब यहाँ त नक्कली फुल हो के हो यो, नक्कली नै रहेछ। त्यही हो केटा होइन, छोडिदियो अब यो कुरालाई होइन, जे छ जसो छ अब आफैमा रमाउने हो। त्यही हो केटा, अब टेन्सन नलिग। म सोसियल मिडियातिर एउटा चाहिँ अब हुँदैछ, हुँदैछ, बढ्दैछ, गरिरहेको छ, मेरो मेहनत सफल भइरहेको छ। म आँटिरहेको छु, तिमीहरू गर्दैछौ, म आँटिरहेको छु, तिमीहरू गर्दैछौ, म आँटिरहेको छु, तिमीहरू गर्दैछौ क्या। त्यही भएर म अलिकति के अरे सोसियल मिडियातिर अलिकति उ हुन खोजेको कि। अब हेरौँ अब के हुन्छ है। अब चाहिँ म भात सात खान्छु, अनि त्यसपछि मिल्यो भने तल जान्छु होइन। तल नि के जानु हो, यो ठक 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 मात्र गर्छ यसको आमाको कालोले। कस्तो रिस उठिरहेको छ यार। तिमीलाई थाहै छ, म जहिल्यै भन्छु तिमीहरूलाई यार, मेरो भ्लगमा यो ठक ठक नगरेको त हुँदै हुन्न कि, यो आवाज त आइरहेको छ। यो भनेको केटा होइन, यसले ठक ठक गरेको छ नि, यो भनेको मेरो ब्याकग्राउन्ड म्युजिक हो है कसम। यसले ठक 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 गरिरहेको छ यसको आमाको कालो चाक। यो चारवटा छ, यो चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिक है, मेरो भ्लगको ब्याकग्राउन्ड म्युजिक हो यो चाहिँ। हेर सुन है अब, यो सिसा खोल्नुपर्छ झन् कस्तो डेन्जर सुनिन्छ। आमा। यस्तो रिस उठ्छ आमा कसम यार। हेर त हेर, यस्तो ठक ठक गरिरहेको, यस्तो ठक ठक गरेको छ आमा कसम। यो यही चिक्नीहरूले क्या ठक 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 गर्ने। लाडो खा। म केटा यस्तै छ, अब के गर्नु त, लामो यार, के अरे उ गर्न पनि दिँदैन त। आज चाहिँ यता बिहान बिहान पानी परेको छ केटा हो, पानी परिरहेको थियो होइन, म उठ्दा त पानी परिरहेको थियो, त्यही भएर आज मौसम पनि राम्रै छ, न घाम लाग्छ, बादलहरू छ, यस्तो मिठो बादल। बाँधेको केश फुकाइदेऊ न तिम्रो आँखाको गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्नु मन छ। पुलेको पुत्ला काटिदेऊ न तिम्रो डुलको। अरे भयो केटा होइन, मलाई टेन्सन नगरौँ, नलिम होइन, जेसुकै होस्, तर बात भएन मलाई माचिक्ने।
छोड्दै केटा होइन, अब यो काण्ड सान्ड आए आओस् नआए नआओस्, तर त्यो चिक्नेलाई चाहिँ म पैसा दिनेवाला छैन होइन। 10,000 मागिरहेको छ, 10,000 आम्मा कसम के 10,000 मेरो गुलो बेच्ने हेर मैले कस्तो कुरो गरेको भयो, म चिक्ने म गर्दैन। ओइ ट्रेन ट्रेन ट्रेन, ओ त्यहाँ ट्रेन ट्रेन देखेछौ? देखेको छैन होला यार। ट्रेन मतलब मेट्रो क्या, मेट्रो मेट्रो। त्यही हो केटा, अब अनि धेरै नबोलौँ है, यही कुरा यो कुरालाई धेरै कोट्याएर बस्यो भने झन् ठुलो हुन्छ। त्यही त हो नि होइन केटा, सानो घाउलाई पनि कोट्टाको कोट्टाइ गऱ्यो भने ठुलो हुन्छ। त्यही हो, कुराहरू पनि यस्तै छ होइन। सानो कुरालाई पनि यत्रो ठुलो हुन्छ, यत्रो ठुलो पछि पछि झन् माथि माथि हुँदै जान्छ होइन। अब भइसके पनि होला, कतिलाई थाहा पनि भइसक्यो होला, कतिले देखिसके पनि होला। अब के गर्ने त, छोडिदियो, अब के गर्ने, अब छोडिदियो, यस्तै छ। ए भयो, यस्तो कुरालाई लिएर बस्नु हुन्न। माचिक्ने यस्तो कुरालाई लिन हुन्न मुजी, मेरो लाडो चुस माचिक्ने केटी रन्डीको छोरी मेरो लाडो चुस मुजी, त्यही चुसेर म चाहिँ त्यही हेरेर म चाहिँ खेलाएर बस्नु चिक्ने, तेरो दुलोमा यस्तो औँला हालेर बस् माचिक्ने, बुझिस् राँडीको छोरी। अब त्यो भिडियो हालिस् भने त माचिक्न जानेछु मलाई, आम्मा कसम रन्डीको छोरी, तँलाई लत्तारी लत्तारी चिक्छु हुन्छ पक्का। ल गाइज है, आजको फेरि यसले डिस्टर्ब गरे यार गाइस होइन। आजको भ्लग यति नै, आजको भ्लग यति नै होइन। यति भन्दै म आजलाई यति नै भन्छु होइन। अब भोलि कसो आउँछ सबैजना बेलुका लाइभमा आउनु होला, म लाइभमा पनि केही भन्छु, केही कुराहरू भन्छु होइन। अनि तिमीहरू पनि के अरे कति कालो देखेको यार, अनि तिमीहरू पनि साथ सपोर्ट गरिराख। मा कसम आजभोलि भ्युज पनि आउन्न, यो सब्सक्राइब पनि बढ्दैन यार, 600को 600 छ यार, 6600 ए 6500को 500 छ कि आम्मा कसम रिस उठिरहेको थियो मा कसम। तिमीहरूले हो क्या मलाई अगाडि लाने, अनि तिमीहरूले नै सपोर्ट गर्दैनौ मलाई, कस्तो कुरो गरेको यार आम्मा कसम। हिजो म सपोर्ट गर्छु भन्ने मान्छे आज छैन कि कसम, हिजो सपोर्ट गर्छु भन्ने मान्छे आज छैन साथमा लामो। अनि मेरो गुलो हुन्छ त नि, गुलो माथि जान्छु त म, त्यस्तो नगर न लामोहरू। आज भोलि हेर्छौ आज बिर्सिन्छ अनि त्यस्तो गरेपछि रिस उठ्दैन मलाई। अनि आम्मा कसम यार त्यस्तो नगर न हौ यार, बरु आफ्नो साथीलाई चिनाऊ, यो थापु राम्रो गर्छ, राम्रो भ्लग बनाउँछ, हँसाउँछ भनेर आफ्नो साथीहरूलाई पनि भनौँ न, आफ्नो साथीहरूलाई नि चिनाऊ, आफ्नो गर्लफ्रेन्डलाई नि चिनाऊ होइन। होइन गर्लफ्रेन्डलाई त नचिनाऊ यार, म्या कसम म रफ मात्रै बोल्छु होइन, त्यही हो होइन, नचिनाऊ होइन। तिम्रो मामा तिम्रो त्यो बोका बोका मान्छेहरूलाई चिनाऊ के, त्यही हो, त्यो बोका बोकाहरूले मात्र मेरो ऊ भ्लग हेर्ने। त्यही हो केटा, म चाहिँ अहिले यति भन्दै आजको भ्लग यति यहीँ एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।